राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले मुलुकको द्रुत विकास र राजनीतिक स्थिरताका लागि राजनीतिक दलबीच सहकार्य अपरिहार्य रहेको उल्लेख गर्दै व्यक्तिगत तथा दलीय वैमनस्यता त्यागेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आइतबार आयोजित रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उद्घाटन समारोहमा मन्तव्य राख्दै सभापति रवि लामिछानेले नयाँ पुस्ताका राजनीतिक ठूलो हृदय बोकेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। हामीलाई अब आपसमा प्रतिस्पर्धा गरेर समय खेर फाल्ने छुट छैन। उहाँले भन्नुभयो, हाम्रा व्यक्तिगत वैमनस्यताहरू हाम्रा निजी स्वार्थ हुन्। ती यहीँ र अहिले नै सिक्नुपर्छ। हामीले एक अर्कालाई गाली गरेर समय बिताउने होइन, अरू इतिहासलाई जवाब दिनका लागि तत्काल सहकार्यको बाटोमा अगाडि बढ्नुपर्छ। रास्वपाको नेतृत्वमा देश पूर्ण रूपमा सुरक्षित रहेको विश्वास दिलाउँदै सभापति लामिछानेले अघिल्लो पुस्ताको बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्न पार्टी कटिबद्ध रहेको प्रष्ट पार्नुभयो। उहाँले भन्नुभयो, निर्माता र नागरिक निर्धक्क हुनुहोला, देश रास्वपाको हातमा सुरक्षित छ। लोकतन्त्रका स्थायी मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक हक अधिकार र समावेशिता जस्ता अघिल्लो पुस्ताले सुम्पेको मूल्य उपहारहरू हामी पूर्ण रूपमा जगेर्ना गर्नेछौँ। सरकार सञ्चालनको सन्दर्भमा बोल्दै सभापति लामिछानेले प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन शाहसँगको समझदारीमा कुनै समस्या आउन नदिने घोषणा गर्नुभयो। उहाँले खेलको शैलीमा उदाहरण दिँदै भन्नुभयो, सरकार सञ्चालन गर्न चुनाव अगाडि नै वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भटाभट गोल हान्ने मुख्य जिम्मा बालेनजीको हो। यदि झुक्किएको भए त्यो बल मतिर आयो भने म पनि पुनः उहाँकै खुट्टामा पास गर्ने जिम्मा मेरो भयो। लामिछानेले मुलुकका दुईवटा ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र देखिएका आन्तरिक अप्ठ्यारा र विवाद तत्काल सुल्झाउन आग्रह गर्नुभयो। ठूला दलभित्रको अस्थिरताले सिङ्गो देशलाई नै असर पार्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, ती दलका अप्ठ्याराहरू झुल्किएनन् भने देशकै लागि समस्या बन्न सक्छ। मेरो शुभकामना छ, आफ्नो दलभित्रको विवाद मिलाउनुहोस्। आफ्नो दल मात्र नभई देशका अन्य प्रमुख दल पनि सबल र व्यवस्थित भएमा मात्र मुलुकले सही गति लिने उहाँको भनाइ थियो। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल साग्यानलाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, धन्यवाद। हस्।